By the way, हामीले एउटा राम्रो चौतारो भेटाएका छौँ। त्यही चौतारो भेटे उपलक्ष्यमा एउटा सानो हल्का गीत है त। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा तारेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
या या बिमेश्वरको मेलैमा भेट भएको बेलैमा हो, बिमेश्वरको मेलैमा भेट भएको बेलैमा कान्छीलाई अँगालो मारी चुमिदिउ, कान्छीलाई अँगालो मारी चुमिदिउ कि।
भेट भएको बेलैमा। चम्पादेवी, चम्पादेवी। सुन्थ्यो।
आउँछन् धेरै उकाली ओह्राली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ।
आउँछन् धेरै। वाह वाह, ल है, पोइन्ट है, पोइन्ट।
पोइन्टमा पोइन्ट। पन्छिएर होइन गहिरिएर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने कि त लुकेरै बस, मृत्यु कुरेर समस्याहरूसँग डर छ भने।
वाह वाह।
अल्छ्याइ नलिनु, उगी नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यी बानी हरदम लिनु।
वाह वाह, ल है।
चौतारीमा सङ्गिनीले आँखा तरेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। जुन यति नजिकै, यति सुन्दर हैन, यति एकान्त, यति राम्रो, यति मनोरम दृश्य हेर्नलाई हामी धेरै टाढै जान पर्दैन। यसो बिहान उठेर सट्ट मुभ भए भइहाल्छ। कति नजिक, क्यापिटल सिटीबाट यति नजिक यो सुन्दरता, यो प्रकृति हेर्नु त, आहा, यो सम्भव होला? इमेजिन गरौँ त, हरेक देश क्यापिटल सिटीबाट कति हिँड्न पर्छ होला, कति टाढा होला यति मनोरम दृश्य हेर्नलाई। तर हामी कति भाग्यमानी। वाउ, अहिलेलाई यति है फेरि।